वास्तवमा जनताले बहुदलीयतामा अगाडि बढ्न खोजे। अब यो एक खालको खुल्ला विद्यालय जस्तो भयो, अहिले सिक्ने चरणमै भयो हैन। राजतन्त्रमा मानिसहरू लाग्दाखेरि चाहिँ 240 वर्षसम्म राजतन्त्रमा एक खालको प्र्याक्टिस आउँदै थियो भने प्रजातन्त्रमा अहिले यो 30 वर्ष 32 वर्ष भनेको समय भर्खर परिपक्व समय हुँदै जाँदैछ। बिस्तारै प्रजातन्त्र नेपालमा चाहिँ एउटा प्र्याक्टिस, एउटा नमुना बन्नलाई अगाडि बढिरहेको अवस्थामा हामी अहिले केही भएन भनेर सरकार फेरबदल भइराख्यो भनेर आत्तिनुपर्ने अवस्था चाहिँ छैन जस्तो लाग्छ मलाई हैन।
यो सरकारले स्थायीत्व नपाउने कारण दुईवटा छ मुख्य कुरा। यो भू राजनीतिक अवस्था, जियो पोलिटिक्स, दुई विशाल देशको बिचमा एउटा सानो देश हुनु एउटा यो महत्त्वपूर्ण कारण हो। संसारभरिको ध्यान केन्द्रित हुनु यो नेपालमा एउटा त्यो कारण भयो। अर्को आन्तरिक राजनीतिक दलको तीव्र इच्छा आकाङ्क्षा पदमा बस्ने, यो दुईवटा कारणले यो सरकार फेरबदल भइराख्ने।
जसले पनि आफू कुर्सीमा सत्तामा आउने, आफ्नो सत्तामा आएपछि आफ्नो स्वार्थ पुरा गर्ने, कतिखेर माथि पुग्ने, पैसा कमाउने, पैसा लुट्ने, यही त होला। अरू त खै के गरेका छन् र, केही पनि गरेका छैनन् तिनीहरूले। अब त्यही यताबाट उनीहरूले यो गर्ने, उनीहरूले त्यो गर्ने भनेर उनीहरूले चाहिँ आफ्नो स्वार्थलाई चाहिँ माथि, आफू माथि उठ्नको लागि नै हो।
आफ्नो मान्छेहरूलाई फाइदाको लागि अहिले त तपाईँको चाहिँ हेर्ने हो भने चाहिँ विचार सिद्धान्त छैन। जसले सर्ट सत्ता र कुर्सी र पैसाको लागि अहिले त प्रत्यक्ष रूपमा देखिने गरेर पैसाको लागि भागबन्डा गरेर आफ्नो चाहिँ प्रणाली विकास गरेको हुँदाखेरि र आफ्नो प्रणाली र आफ्नो सङ्गठनलाई कहाँबाट हुन्छ चाहिँ जनताको नभइकन सत्ताको चाहिँ यो टिकाउ चाहिँ लामो समयसम्म फेरबदल भइराख्ने, एकले अर्कोलाई कहाँबाट सिद्ध्याउन सकिन्छ, जनताको लागि सोध्दैन उनीहरूले।
आफ्नो भागबन्डामा, आफ्नो गुट उपगुटमा चाहिँ यिनीहरू लिप्त छन्। किनभने देश र जनताको लागि यिनीहरू कति पनि सिरियस छैनन्। यिनीहरू आफ्नै भागबन्डा, आफ्नै गुट, आफ्नै उपगुटको लागि नै छन्। किनभने यिनीहरू पार्टीले पनि जस्तै मदन भण्डारीको विचारमा हिँडेको भए, बीपी कोइरालाको विचारमा हिँडेको भए आज राष्ट्रले एउटा स्थायीत्व पाउँथ्यो। हामी नेपाली भएर स्वाभिमानसहित बाँच्न पाउँथ्यौँ। यिनीहरू आफ्नो कुर्सीको मोह, यिनीहरूको आफ्नो चाहिँ आफ्नो नाता गोता, आफ्ना चाहिँ गुट उपगुट, यिनीहरूको कार्यकर्तादेखि लिएर यिनीहरूको आफ्नो आसेपासे राष्ट्रदेखि अन्तर्राष्ट्रियसम्म यिनीहरू जोगाउने हिसाबले हिँडेको हुनाले र राष्ट्रप्रति माया मोह केही पनि नभएको हुनाले चाहिँ यो स्थायीत्व हुन सकेन। अब यस्तै अवस्था हो भने यसरी नै स्थायीत्व हुँदैन नै।